छायाँदेवी र ढुंगाको वाचा। हिमालको काखमा घना जङ्गल र गहिरा खोँचबीच लुकेको थियो शिलागाउँ। नक्सामा देखिँदैन थियो, तर कथामा भने यो गाउँ अमर थियो। बिहानको घाम यहाँ सिधै पुग्दैनथ्यो। कुहिरोले ढाकिएको आकाश, चिसो हावा र माटोमा गढेको पुरानो मौनता, यी सबैले शिलागाउँलाई अरू गाउँभन्दा फरक बनाउँथे। गाउँका बुढाबुढी भन्थे, यो गाउँ ढुङ्गामाथि बसेको होइन, ढुङ्गाले नै गाउँलाई बोकेको हो। शिलागाउँको बीचमा एउटा विशाल कालो ढुङ्गा थियो, छायाँढुंगा। त्यो ढुङ्गा न देउताको मूर्ति थियो न साधारण शिला, तर गाउँलेहरू बिहान साँझ त्यहाँ दियो बाल्थे, फूल चढाउँथे र मनमनै प्रार्थना गर्थे। कसैलाई थाहा थिएन कसलाई, किन। छायाँढुंगा दिनको उज्यालोमा पनि अलिकति चिसो देखिन्थ्यो। राति भने चन्द्रमाको उज्यालो पर्दा त्यस ढुङ्गाबाट मानौ सास फेरेको जस्तो आवाज आउँथ्यो। बालबालिका डराउँथे, तर बुढाहरू भन्थे, डराउने होइन, सम्झने हो। कथाअनुसार सयौँ वर्षअघि शिलागाउँमा एउटा युवती थिइन्, माया। ऊ असाध्यै सुन्दर थिए, तर सुन्दरताभन्दा ठुलो थियो उसको मन। उसले अनाथ, वृद्ध, रोगी सबैलाई आफ्नै जस्तो माया गर्थे। तर मायाको जीवनमा एउटा रहस्य थियो। ऊ छाया देख्थे जुन अरू कसैले देख्दैनथे। माया बाल्यकालदेखि नै राति एउटै सपना देख्थे। सपनामा एउटी स्त्री आउँथे, कपाल खुल्ला, आँखा गहिरा, शरीर आधा उज्यालो आधा अँधेरो। त्यो स्त्री भन्थे, म तिमीभित्र छु, तिमी म भित्र। एक रात माया डराएर उठी। उसले आमालाई भनिन्। आमा केही बेर मौन रहिन् अनि भनिन्, हामी सबैको पुर्खाले बोकेको कर्म हुन्छ छोरी। तिमी भागे पनि त्यो भाग्दैन, त्यसले छोड्दैन। त्यही रात माया छाया ढुङ्गातिर तानिझै भई। छाया ढुङ्गामा हात राख्ने बित्तिकै मायाको शरीर काप्यो। ढुङ्गाभित्रबाट आवाज आयो, अन्तत तिमी आइपुग्यौ। माया डराइन, तर भागिनन्। तपाईँ को हो? उसले सोधी। म छायाँदेवी हुँ, त्यो शक्ति जसले बाचा पाल्छ र धोका दिनेहरूलाई इतिहास बनाउँछ। त्यो क्षण मायाको आँखा अगाडि सयौँ दृश्य आए, युद्ध, बलिदान, प्रेम, विश्वासघात र अन्त्यमा एउटा स्त्रीले ढुङ्गामा आफैलाई समर्पण गरेको दृश्य। त्यो म हुँ, देवीले भन्यो, र तिमी मेरो अर्को जन्म। छायाँदेवी कुनै साधारण देवी थिएनन्, उनी मानव विश्वासबाट जन्मिएकी देवी थिइन्। जब एकपटक शिलागाउँमा मानिसहरूले लोभमा परेर आफ्नै रक्षक स्त्रीलाई बलि चढाए, त्यो स्त्रीको आत्मा ढुङ्गामा बाँधियो। विश्वास, पीडा र न्यायको चाहनाले उनी देवी बनेनन्। तर देवी बन्नु भनेको मुक्ति होइन, त्यो त अनन्त पहरा थियो। मायालाई भनियो, तिमीले यो चक्र तोड्न सक्छौ वा फेरि दोहोर्याउन। समय बदलियो। बाहिरको संसार शिलागाउँबाट शिलागाउँसम्म आइपुग्यो। बाटो खुल्यो, व्यापारी आए, पैसाको गन्ध फैलियो। छाया ढुङ्गालाई कसैले इतिहासको ढुङ्गा भने, कसैले खनिजको खानी। गाउँका केही मानिसले ढुङ्गा फुटाएर बेच्ने योजना बनाए। मायाले रोकेर भने, यो ढुङ्गा हाम्रो होइन, हामी यसको हौँ। तर लोभ अन्धो हुन्छ। जुन रात ढुङ्गा फुटाउने पहिलो प्रहार गरियो, आकाश गर्जियो, हावा चल्न थाल्यो, खोला उल्टो बग्न लाग्यो र छाया ढुङ्गाबाट रक्त जस्तो रातो प्रकाश निस्कियो। छायाँदेवी प्रकट भइन्। विश्वास तोड्नेहरूले माटो माग्छन्। गाउँमा महामारी फैलियो। बालबालिका बिरामी पर्न थाले। मानिसहरू डराए। मायाले बुझिसकेकी थिइन्, देवीको क्रोध रोक्ने उपाय एउटै थियो। ऊ राति छायाँढुंगा सामु उभिइन्। म तयार छु, उसले भनिन्। देवी मौन भइन्। एकपटक फेरि देवीको स्वर काप्यो। यदि मेरो अस्तित्वले गाउँ बचाउँछ भने म खुसी छु। त्यो रात माया ढुङ्गामा विलीन भइन्। बिहान गाउँ शान्त थियो। महामारी रोकियो। छायाँढुंगा अझ ठुलो, अझ उज्यालो देखिन थाल्यो। बुढाबुढीहरूले भने, ढुङ्गा देवी बनिन्। तर सत्य यो थियो, माया देवी भइन्, देवी माया भइन्। वर्षौँ वर्षपछि शिलागाउँमा एउटी बालिका जन्मी, अन्वी। ऊ सानैदेखि ढुङ्गासँग बोल्थी। ढुङ्गाले उसलाई कथा सुनाउँथ्यो। अन्वी सोध्थी, म को हुँ? ढुङ्गाले उत्तर दिन्थ्यो, तिमी बाचाको उत्तराधिकारी हौ। शिलागाउँ अझै छ, छायाँढुंगा अझै सास फेर्छ। किनकि जबसम्म मानिसमा लोभ, विश्वास र बलिदानको कथा बाँकी हुन्छ, देवता मन्दिरमा होइन, मनभित्र जन्मिन्छन्। ढुङ्गा भगवान हुँदैन, तर विश्वास परेपछि ढुङ्गाले पनि इतिहास बोल्छ।